के तपाईहरुसँग पनि सानो रकम छ या सुरु सुरुमा एक दुई कित्ता किनबेच गरेर शेयर बजारको नलेज लिन चाहनुहुन्छ या कुनै पनि शेयर किन्नु भएको थियो वा आइपिओ परेको थियो र त्यसको आइपिओ चाहिँ बेच्नुभयो र त्यसको डिभिडेन्ड चाहिँ खातामा आएर जम्मा भएर बसेको छ र त्यो अब तपाई बेच्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा सेकेन्डरी मार्केटमा एक दुई कित्ता शेयर कसरी किनबेच गर्ने भन्ने विषयमा आज म कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो स्क्रिन सेयर गरेको छु। सबैभन्दा पहिला आफ्नो टिएमएस लगइन गर्नुहोला। मैले चाहिँ यहाँ लगइन गरिसकेको छु। अब त्यसपछि यहाँ लगइन गरिसकेपछि यहाँ अर्डर म्यानेजमेन्ट भन्नेमा आउनुहोला। अर्डर म्यानेजमेन्टमा आइसकेपछि चाहिँ यहाँ बाई सेल देख्न सक्नुहुन्छ, त्यसमा आउनुहोला। तपाईहरुले केही गर्नु पर्दैन यसमा, सिम्पल्ली अब यो तपाईले नर्मल किन्ने प्रोसेस जस्तै हो। अब यहाँ म आएर कुनै पनि स्टक सिलेक्ट गर्छु, जस्तै अब एनआरएन को गरौँ। मैले एउटा ऱ्यान्डमली एउटा स्टक चुज गरेको छु र मैले अब यहाँ एक दुई कित्ता जस्तै अब एक कित्ता किन्न चाहन्छु भने चाहिँ यहाँ चाहिँ यस्तो यो मिल्दैन इरर भनेर देखाउँछ। यहाँ 10 कित्ता मिनिमम पनि 10 कित्ता देखाइरहेको छ। अब यस्तो अवस्थामा चाहिँ के गर्ने हामीले एक दुई कित्ता किन्नलाई? तपाईहरुलाई यो एक दुई कित्ता किन्नलाई एकदमै सिम्पल प्रोसेस रहेको छ। तपाईहरुले सिम्पली के गर्नुपर्छ भने यो कन्टिन्युअस लेखेकोलाई चाहिँ चेन्ज गरेर यो अडलटमा सिलेक्ट गरिदिनु पर्ने हुन्छ। अब जस्तै मैले यहाँ अडलटमा सिलेक्ट गरिदिएको छु। अब चाहिँ त्यही कम्पनी, अब जस्तै यहाँ त्यही अब एनआरएन कम्पनी मैले यहाँ सिलेक्ट गरेको छु। अब चाहिँ मैले यहाँ क्वान्टिटी 1 हान्छु भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ मिलिरहेको छ। अब सिम्पली अब तपाईँले प्राइस हालेर अब यो बाई सेल के गर्ने हो त्यसमा लगाएर यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। यति नै सजिलो थियो यो गर्नको लागि। आशा गर्छु कि यो भिडियो तपाईहरुको लागि केही न केही हेल्पफुल भयो होला भनेर। केही हेल्पफुल भएको भए एक लाइक गरिदिनु होला र केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। अरूलाई पनि यो नलेज सेयर गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि यति नै, धन्यवाद।